विपदमा जेन्जि सरकारको धमाकेदार उपस्थिति, जनताको जीवधनको सुरक्षा गर्न ओली सरकारले भन्दा उत्कृष्ट कदम चाल्यो। दर्शकबिन, अविरल वर्षाले देशभर बाढी पहिरोको वितण्डा मच्चिरहेको यस समयमा जेन्जि सरकारले जनताको जीवन जोगाउनका लागि ऐतिहासिक कदम चालेर नेपाली जनताको मन जितेको छ। विगतको ओली सरकारले गर्न नसकेको कामलाई यो सरकारले तीव्र गतिमा सम्पन्न गरेर सरकारले चाह्यो भने जनतालाई कसरी साथ र सहयोग दिन सक्छ भन्ने कुरा प्रमाणित गरेको छ। आउनुहोस् हेरौँ सरकारले बाढी पहिरोबाट जनतालाई बचाउन चालेका ऐतिहासिक कदमहरू। नम्बर 1, तत्काल उद्धारका लागि हटलाइन। गृह मन्त्रालयले 77वटै जिल्लामा उद्धारका लागि सम्पर्क नम्बर उपलब्ध गराएको छ। गृह मन्त्रालयले उपलब्ध गराएको हटलाइन नम्बर 9851277011 मार्फत तुरुन्त आफूलाई चाहिएको साथ र सहयोग लिन सकिन्छ। वर्षाले सडक अवरुद्ध हुँदा यो व्यवस्थापनले हजारौं नेपालीको ज्यान जोगिएको छ। नम्बर 2, हेलिकप्टर तयारी अवस्थामा। विपदमा छिटो उद्धारका लागि जेन्जि सरकारले नेपाल आर्मी तथा निजी कम्पनीका हेलिकप्टरहरूलाई तयार अवस्थामा राखेको छ। राष्ट्रिय विपद प्राधिकरणसँगको सम्झौता अनुसार बाढी पहिरो प्रभावित क्षेत्रमा राहत र उद्धारका लागि हेलिकप्टर तयार राखिएको हो। नम्बर 3, मन्त्रीहरू नै मैदानमा। ऊर्जा मन्त्री कुलमान घिसिङ आफै चोभारको गल्छीमा निरीक्षणका लागि निस्किएका छन् भने धोबीखोला, मनोहरा, विष्णुमती, बागमती करिडोरमा निरीक्षणका लागि पुगेका छन्। यता गृहमन्त्री ओमप्रकाश अर्याल मन्त्रालयमै बसेर 77वटै जिल्लाका सिडिओहरूसँग संवादमा छन् भने प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री कार्यालयबाटै सम्पूर्ण विवरणहरू सङ्कलन गर्दै देशवासीको नाममा सम्बोधन गर्दै सजग रहन आग्रह गरेकी छन्। नम्बर 4, अल्पत्र यात्रुको व्यवस्थापन। वर्षाले सडक अवरुद्ध हुँदा बाटोमै रोकिएका यात्रुहरूलाई सुरक्षित स्थानमा सार्न राष्ट्रिय विपद प्राधिकरणले सबै जिल्ला प्रशासनहरूलाई निर्देशन दिएको छ। खानपान र स्वास्थ्य सुविधा व्यवस्थापन गर्न स्थानीय तहसँग समन्वय गरेको छ। विशेष गरी काठमाडौँ भित्रिने मुख्य नाकाहरू चितवन र धादिङका होटलहरूलाई 70% छुटमा यात्रुहरूलाई राख्न निर्देशन दिएको छ र होटल सङ्घहरूले पनि यसमा सहमति जनाएका छन्। नम्बर 5, सार्वजनिक बिदा। दशैं मनाउन गएका नागरिकहरूलाई सुरक्षित फर्काउन सरकारले असोज 19 र 20 गते सार्वजनिक बिदा दिने घोषणा गरेको छ। गृह मन्त्रालयका अनुसार यो कदमले बाटोमा हुने सम्भावित दुर्घटना कम गर्नेछ र जीवधनको रक्षा गर्नेछ। नम्बर 6, सञ्चार सेवाको निरन्तरता। सञ्चार मन्त्रालयले विपदमा सञ्चार अवरुद्ध भए सम्पर्क गर्न नम्बरहरू उपलब्ध गराएको छ। दूरसञ्चारको 1498, एनसेलको 9005, विपद व्यवस्थापन प्राधिकरणको 9851087432 र सूचना तथा सञ्चार मन्त्रालयको 9849053663 टोल फ्री नम्बर उपलब्ध गराएको छ। कार्यालय प्रमुखलाई कडा निर्देशन। सङ्घीय मामला मन्त्रालयले सबै जिल्ला कार्यालय प्रमुखहरूलाई तत्काल हाजिर हुन र उच्च सतर्कता अपनाउन आदेश दिएको छ। साथै 24 घण्टा सतर्क रहन निर्देशन दिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार भारी वर्षा हुने अनुमानलाई ध्यानमा राखेर सरकारले यस्तो निर्देशन जारी गरेको हो। नम्बर 8, सेनासहित उद्धार। बागमती, मनोहरा, विष्णुमती किनारका बस्ती डुबानमा परेपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना परिचालन गरिएको छ। काठमाडौँमा 1300 र देशभर 10,000 प्रहरी खटिएर बस्ती खाली गराउने र सुरक्षित स्थानमा सार्ने काम भइरहेको छ। जेन्जि सरकारले छोटो समयमा चालेको यो कदमको सर्वत्र प्रशंसा भएको छ। आखिर सरकारले चाह्यो भने नागरिकको जीवधनको रक्षा गर्नका लागि के के सम्म गर्न सक्छ, के के उपाय अपनाउन सक्छ भन्ने कुरा जेन्जि सरकारले प्रमाणित गरेको छ। गत वर्ष यसै समयमा यस्तै बाढी पहिरो जाँदा ओली सरकारले यसरी तदारुकता देखाएको थिएन।